हेक्का छोटे राजाहरूलाई हेक्का। म काठमाडौँ कराइरहँदा आज म आफ्नो जन्मथलोमा आएको छु। चुनावको बेलामा हैया हुई एक गिलास मासु, 5 लिटर पेट्रोल, 10 लिटर पेट्रोल, लाज लाग्दैन? बहस हो। सर्लाहीको विकास हेरौँ, महोत्तरीको, धनुषाको विकास हेरौँ। यहाँका छोटे राजालाई लाज लाग्दैन? एउटा सडक डिभिजनलाई मिथिला पावनदेखि बर्दिवास बजारसम्म पिच गर्न हैकम नहुने नालायकहरू किन महोत्तरीवासीको म्यान्डेट लिन्छौ? किन भोट माग्छौ? जहिले पनि सुन्दर नगरी बर्दिवासका वासीले आश्वासन मात्रै सुन्नुपर्ने, तर मलाई पनि विडम्बना लाग्छ। यत्रो एनाउन्स गरे, तपाईँहरू बुझ्नुहोस् विचार, कार्यरीतिमा हिँड्नुहोस् भनेर, तर मलाई केही फरक पर्दैन। कति दुःख गरेको छ सानो पूर्व छानेले, तपाईँहरूलाई थाहा छ। कोरोनामा मजदुरहरूलाई 500 राहत बाँडेकै हो, दिनदुखी गरिबलाई, अपाङ्गलाई राहत बाँडेकै हो। तर हामी कोरोनामा 7 महिना बस्दा यहाँका छोटे राजा बनाउँदा र यहाँका गुलिया मिठो च्याप्लुसो दिने छोटे राजाहरूलाई सानो पूर्व छानेले ग्यास खायो खाएन भनेर सम्झेन। आऊ चुनावमा, चुनावमा आऊ। 5 वर्ष हामीलाई पट्टी लगायो, अब विचार र चेतनाको लागि पट्टी अब छोटे राजाहरूको खुलाउँछौँ। तपाईँहरूले बोलाउनुहोस्, मालपोतमा केही भयो भने हाम्रो नेपाल, हामी नेपालीलाई सम्झिनुहोस्। नाप्रीमा केही भयो भने हाम्रो नेपाल, हामी नेपालीलाई सम्झिनुहोस्। र अहिले हाम्रो संयोजकज्यूले के के गरिएको छ, एग्रो भिलेज, 12 बिघा पोखरी र डाक्टर केसी, डाक्टर गोविन्द केसीले बोलेको विश्वकर्मा चोकभन्दा माथि मेडिकल कलेज संयोजकज्यूले अहिले दिनुहुन्छ तपाईँहरूलाई प्रतिक्रिया। सुन्नुहोस् नसुन्नुहोस्, कोहीसँग लेना देना छैन। तर अहिले भावी पुस्तालाई, युवा पुस्ता 30 वर्षदेखि 60 वर्षको युवा छ नि, देशमा राज्यमा गएर छ नि, नेपाल परिवर्तन गर, विकास गर। यिनीहरूलाई लाज लाग्दैन। मेयरदेखि लिएर 14 वटालाई चिठी काटेका थिए, कोही काठमाडौँ भागेको छ, मेयर साहब दक्षिण शमशी र इन्डियाको बोर्डरतिर गएको छ, कोही मेयर कोही वडा अध्यक्ष दक्षिण गएको छ, कोही म बिहेमा छु भनेर छन्। लाज लाग्दैन? सानो पूर्व छानेले सुन्दर नगरी बर्दिवासमा के के विकास भयो, कसो कसो भयो, म पनि व्यस्तताको बावजुद मेरो सुन्दर नगरी बर्दिवासमा आउँदाखेरि यी 14 जना छोटे राजा र टाउके बनाउँदा मेयर आएर सुन्नु पर्दैन। यो पुस्तालाई नहोला, अर्को पुस्तालाई छ नि हामी अवश्य लिएर छोड्छौँ। र अलिकति लाज लाग्नु पर्ने। हेर्नुहोस् न, 5 नम्बर अहिलेको वडा नम्बर 6, त्यहाँदेखि आफ्नो वडा कार्यालय जाँदाखेरि।
भन्ने छ नि हाम्रो मेरो चिन्ता छैन। र यसै मञ्चबाट म के भन्न चाहन्छु भने हाम्रा ट्रक व्यवसायीका विषयमा केही गुनासो आएको छ। जुन नयाँ रोडमा धर्मकाटा गरिएको छ, एक ठाउँमा धर्मकाटा गरिएपछि सिन्धुलीमा चाहिँ धर्मकाटा गर्न पाइन्न। हामी सिन्धुलीमा गएर हामी खबरदारी गर्छौँ। यहाँ लुट्ने र धुत्नेको धेरै छ। अब हामी सचेत भएर सुन्दर नगरी बर्दिवासलाई खबरदारी गरौँ। र यसैको साथसाथ मेरो सानो मितेरी सानो भान्जा बाबु र 6 वर्ष नानी गुलाब शाह खातुन जहाँ यहाँ आगो बलिरहँदा बर्दिवास गोली पड्किरहँदा मेरो पनि मुटु पोलिरहेको थियो। हामीले सक्ने, मैले सक्ने केही सहयोग काठमाडौँमा पनि गरेँ। यसै गरी शहादत प्राप्त गर्नुहुने बुद्धिबहादुर नेपाली र हाम्रा साना बहिनी गुलाबो शाह खातुन र गोली लागेर छटपटाएर जुन दोस्रो जीवन लिनुहुने श्याम बहादुर कार्की सम्पूर्णलाई छ नि हाम्रो नेपाल हामी नेपालीको टिमबाट नमन भावपूर्ण श्रद्धाञ्जली गर्दै आइन्दा यस्तो घटना नदोहोरियोस् भन्दै सम्पूर्ण टेम्पो व्यवसायीले जुन अहिले हाम्रो नेपालीलाई, हाम्रो नेपाल हामी नेपालीलाई साथ दिनुभएको छ, उहाँहरू पनि विभिन्न प्रालिक भएर होइन, एउटै प्रालिक भएर छ नि एक ठाउँमा बसोस्। दुर्घटनाको सेक्टरमा अनलिमिटेड बनाएर बसन्त निर्णय यातायात मन्त्री गोगन बहादुर अमात्यजी तिनीहरूलाई चाहिँ म खबरदारी गरेर तपाईँहरू एकता भयो भने अनलिमिटेड इन्सुरेन्सको चाहिँ प्रावधान बनाउँछु र हामी सरकारको नीतिमा रहन्छौँ भन्दै समयको पाबन्दी फेरि पनि मौका र छ नि बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सम्झ्यो भने अझै पनि केही छ यहाँ छोटे राजाहरूलाई सन्देश दिन, केही छ यहाँ प्रदेश सभाका प्रतिनिधिलाई सन्देश दिन, केही छ यहाँ अग्रजहरूलाई चाहिँ सन्देश दिन। तसर्थ हाम्रा प्रदेश सभाका दिजु शारदा दिदी हुनुहुन्छ, अन्यथा नलाओस्। हजुरले पनि हामीलाई यसो यस्तो भनेर चाहिँ विकासका चिजहरूमा चाहिँ हामीलाई खबरदारीमा साथ दियोस् भन्दै सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नमन गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
र तपाईहरुलाई जय नेपाल भन्छु। तपाईहरुको आवाज सुनिरहेको छैन, जय नेपाल भनिदिनु होला, किनकि हामी कराउँदै गर्दा शरीरमा अलिकति सुस्त भएको रगत चर्किन्छ र हामीले केही गर्न सक्छौँ, आवाज उठाउन सक्छौँ। जय नेपाल, जय नेपाल। बर्दिवास नागरिकहरूको मैले आवाज सुन्न सकिनँ, फेरि भन्नुभयो होला यसले जय नेपाल भन्यो काङ्ग्रेस पो रहेछ भनेर। काङ्ग्रेसले सापट दिएर पठाएको जय नेपाल होइन यो। यो जय नेपाल राष्ट्रको लागि जय नेपाल हो। हामी राष्ट्रियता झल्काउन चाहन्छौँ, कुनै पार्टी होइन यो। पार्टी भन्दा माथि उठेर राष्ट्रको लागि र देशको लागि एक थोपा शरीर रहन्जेल राष्ट्र समर्पित भएर हामी अगाडि बढ्न चाहन्छौँ भनेर आज दिन रात नभनी सडक सडकमा हिँडिरहेका छौँ। भन्नुहुन्छ होला यो सडक सडकमा बौलाइरहेको छ, चिच्चाइरहेको छ। हिजोका दिन तपाईँहरू सायद आज कुनै पार्टीले समारोह गरेको भए तपाईँहरू यहाँ घच्चाघच देखिन्थ्यो, सडक जाम हुन्थ्यो, हाम्रो ट्राफिक साथीहरूलाई पन्छाउन हतार हुन्थ्यो, सुरक्षाले पनि यसरी सुनेर बस्न पाउनु हुन्थेन। दुर्भाग्यवश हामी राष्ट्रवादी भयौँ। त्यसै कारणले गर्दा यो सानो मञ्च पनि भरिनु भएको छैन।
हुनुहुन्छ तपाईहरू सच्चा राष्ट्रभक्ति। तपाईलाई कसैले आश्वासन दिएर पैसा दिन्छु भनेर, मासु भात खुवाउँछु भनेर पठाएको पक्कै पनि होइन। सच्चा राष्ट्रभक्ति चिनिन्छ हामीले। मलाई यो भन्दै गर्दा एउटा घटनाको याद आयो। प्रतिनिधि सभाको विघटन भएको बेला माघ 23 गते काठमाडौँमा प्रचण्ड र माधव कुमार नेपालको विशाल जुलुस थियो। म चिताउने छिटो त्यहाँ केही दुई चारवटा गाडीहरू रिजर्भ गरेर काठमाडौँतिर लम्किँदै थियो। त्यति बेला मैले केही बोलिनँ। कार्यक्रम सभा सकिएर फर्केर आइसकेका केही वृद्ध 60-65 बुवा आमाहरू जानुभएको देखेपछि मैले क्वेसन गर्न मन लाग्यो र सोधेँ उहाँहरूलाई, तपाई आमा काठमाडौँ जानुभएछ, कस्तो भयो कार्यक्रम, प्रचण्डको भाषण सुन्नुभयो, कस्तो सम्बोधन गर्नुभयो भन्दाखेरि मैले उहाँको भाषण सुन्न भन्दा पनि बाबु म काठमाडौँ त्यति गएको थिइनँ, भाडा पनि तिर्नु पर्दैन, ल्याउनु पनि पर्दैन, तपाईँले केही गर्नु पर्दैन, तपाईँ गएको बापत एकजना बराबर 1000 रुपियाँ हामीले व्यवस्था गरेका छौँ, तपाईँ जानुपर्छ भनेपछि अनि मैले उहाँको त्यो कुरा सुन्दै गर्दा मलाई यति दुःख लाग्यो, कठै बरिलै हामी कस्तो देशको नागरिक रहेछौँ, हामी कहिलेसम्म बिक्ने हो थाहा छैन, हामी कहिलेसम्म उहाँहरूको गुलाम बन्ने हो थाहा छैन। तपाईहरूलाई हामी उनीहरूले रगत चुसे झैँ चुसिरहन्छन् अनि जबसम्म रगत शरीरको रगतहरू सकिन्छ त्यसपछि तपाईहरूलाई चुप लागेर बस बाबु केही हुँदैछ भनेर उहाँहरूले हामीलाई थमथमाएर दिन रात बसिरहेको हामी अहिले देखिरहेका छौँ। यो अभियान त्यो हुन नदिनको लागि आज 29 वर्ष युवा सडकमा कराउँदा भाला छुरी खाँदा पनि बक नलगाइकन हिँडिरहेको छ। त्यस्ताको लागि दमन गर्न, ती भ्रष्टहरूलाई अन्त्य गर्नको लागि यो अभियान जन्मेको हो। शिक्षा फ्री हुनुपर्छ भनेर चिच्याउँदै गर्दा ज्ञानेन्द्र शाही एवं सङ्गठन सबैले यो सरकार दमन गर्न चाहन्छ, किनकि शिक्षा माफियाहरू हाम्रो देशमा धेरै छन्। स्वास्थ्य फ्री हुनुपर्छ भन्दै गर्दा फेरि यो स्वास्थ्य फ्री गराउँदा फेरि हामी चुस्न पाउँदैनौँ भनेर ती शोषक सामन्तीहरूले हाम्रो बोलीलाई बन्द गर्न खोज्छन्। त्यसै कारणले हाम्रो बोली बन्द हुने छैन र रोजगार देशमै सुनिश्चित हुनुपर्छ, ग्यारेन्टी हुनुपर्छ भन्दै गर्दा फेरि यी शोषक सामन्तीहरू डराइरहेका छन्, किनकि तपाई हामीलाई खाडी मुलुकमा बेचेर हामीले कमाएको रिमिटेन्सले यिनीहरू कार चढेर हिँड्छन् अनि कालो सिसा भएको कारभित्र हामी टुलु टुलु बाहिर उभिरहँदा हेर्दै गर्छन्, तर यिनीहरूलाई डर चाहिँ छ म भ्रष्टाचार गरेर किनेको कालो सिसाको कार हो भनेर। एका रहोस्, म बर्दिवासको केही केही कुराहरू मैले बुझेको छु, म केही कुराहरू गर्न चाहन्छु यहाँका नगर प्रमुख लगायत स्थानीयवासीहरूलाई। तपाईहरूले आज यो बर्दिवास नगरमा नगरवासीहरूको रगत पसिना चुसेर कमाएको कालो धनको करतुत भोलि कोट्याउनु पर्दा, निकाल्नु पर्दा तपाईहरूलाई यही नगरवासीले जुत्ताको माला लगाएर हिँडेको देख्न नपरोस्। हामीले त्यो पनि सिर्जना गरेका छौँ। तपाईहरूलाई कयौँ कयौँ ठाउँमा हाम्रो अभियानको संयोजक गएर भित्र छिर्ने बित्तिकै डरले काम्नेहरू आज भन्छन् ज्ञानेन्द्र शाही साँच्ची नै योद्धा हो कि भनेर भन्नुहुन्छ। हो, सेलिब्रेटीले देश बन्दैन, सेलिब्रेटीले एउटा कला दिने हो, सेलिब्रेटीले एउटा नृत्य दिने हो। हाम्रा पनि नृत्य गराउने, गीत गाउने कलाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरू पनि हामीसँगै यसरी नै कला दिनुहुन्छ। तर देश बनाउन योद्धा चाहिन्छ, त्यो योद्धा हाम्रो नेपाल, हामी नेपाली हो। तपाईहरू ढुक्क हुनुहोस्, हामी कुनै वादीसँग हामी लागेका छैनौँ भन्ने गर्छन् कसै कसैले राजावादी। ज्ञानेन्द्र शाही पनि नाम, ज्ञानेन्द्र शाह पनि राजा, यो त कतै राजावादी होइन। हामी कुनै वादी होइन, हामी कसैको वादसँग सम्बन्ध रहँदैनौँ। वादी हुने भए झोला बोकेर तिनको पछि पछि लागेको भए आज सायद त्यो मन्त्रालयमा सिंहदरबारभित्र छिरेर बसिन्थ्यो होला। यो सडकमा बर्दिवासको यो टन्टलापुर 40-42 डिग्रीको घाममा उभिएर तपाईहरूसँग समीक्षा गर्न पर्ने थिएन। हामीलाई त्यो आवश्यक छैन। जति छ आफ्नो पसिनाले कमाएको धन र राष्ट्रको लागि हामी रहन्छौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। तपाईहरू यस बर्दिवास समितिसँग समन्वय गरेर आउनुहोस्। सडक सडकमा उफ्रिन परे उफ्र्यौँला, कार्यालयमा गएर तिनका ढोका ढकढक्याउन परे ढकढक्याउला, तर पनि हामी हार खाने छैनौँ। अब पालो तपाई हाम्रो हो। यी शोषक सामन्तीलाई त घिसारेर लिएर आएर सडकमा जुत्ताको माला लगाउन पनि पछि परिएर भने बल्ल हामी सच्चा नागरिक वीर गोर्खाली हो भनेर भन्न चाहन्छु। त्यसै कारणले समय धेरै लिन चाहन्न, समय पनि छोटो छ, धेरै वक्ताहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, तपाईँले कुरिरहनु भएको छ ज्ञानेन्द्र शाहीले कस्तो बोल्नुहुन्छ भनेर बोल्नुहुन्छ, पर्खिनुहोस्, कतै पनि नजानुहोस्। त्यसै कारणले म समय धेरै नलिकन आज यस बर्दिवास नगरमा हुँदै गर्दा नगरवासी लगायत यस हाम्रो नेपाल हामी नेपाली आयोजक टिमले मलाई यति दुई शब्द राख्न दिनुभयो र सम्पूर्ण बर्दिवास नागरिकहरूलाई मनमुटुदेखि सम्झना गर्दै फेरि पनि बर्दिवासमा आउने बाचा गर्दै अहिले छुटिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।